चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्नु पूर्व राष्ट्र बैंकले आयोजना गरेको अन्तर्क्रियामा गभर्नर डाक्टर चिरञ्जिवी नेपालले ठूला बैंकहरू मर्जरमा जान बाध्य पार्ने गरी नीति बनाउने बताएका थिए। ठूला बैंक मर्जरमा नगए लाइसेन्स नै खारेज गर्ने चेतावनी दिएका गभर्नर नेपालले सार्वजनिक गरेको मौद्रिक नीतिमा भने खुकुलो व्यवस्था राखेका छन्। मर्जरमा जान चाहने बैंक तथा वित्तीय संस्थाहरूलाई स्प्रेड दर कायम गर्ने म्याद आगामी असारसम्म दिने, ऋणपत्र जारी गर्नु नपर्ने, कुलिङ पिरियड लागू नहुने लगायतका व्यवस्था राख्दै मर्जरलाई प्रोत्साहन गर्ने नीति सार्वजनिक गरेका हुन्, जुन वाणिज्य बैंकहरूका तर्फबाट राष्ट्र बैंकलाई दिइएको सुझाव अनुसारै हो।
स्थानीय तहका सबै 6743 वडासम्म नै वित्तीय सेवाको पहुँच पुर्याउन ब्याङ्क शाखा नभएका वडाहरूमा शाखा रहित ब्याङ्क खोल्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकलाई प्रदान गर्ने सेवा सम्बन्धी जानकारी अडियो नोटिस बोर्डबाट समेत निशुल्क रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिनेछ।
अधिकांश व्यवस्था अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिलाई निरन्तरता दिएको राष्ट्र बैंकले कर्जा निक्षेप बीचको अन्तर स्प्रेड रेटलाई 4.4%मा सीमित राख्नुपर्ने व्यवस्था गरेको छ। वाणिज्य बैंकहरूको कुल कर्जामध्ये कृषिमा 10, ऊर्जा र पर्यटनमा 15% अनिवार्य प्रवाह गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिएको केन्द्रीय बैंकले विपन्न वर्गलाई कम्तीमा पनि 5% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था कायम गरेको छ।
वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई यथावत कायम गरिएको छ। विकास ब्याङ्क वित्त कम्पनीले प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। पूर्वाधार विकास ब्याङ्कले परियोजना छनौट गर्दा गर्नुपर्ने लगानीको न्यूनतम सीमा रु 30 करोड कायम गरिनेछ। तोकिएका प्राथमिकता प्राप्त क्षेत्रहरूमा सहुलियतपूर्ण कर्जा उपलब्ध होस् भन्ने उद्देश्यले यस ब्याङ्कले स्थापना गरेको पुनर्कर्जा कोषको सञ्चालन कार्यविधि जारी गरिनेछ।
नेपाली नागरिकसँग भएको सुन बैंकमा निक्षेपका रूपमा जम्मा गर्न सक्ने व्यवस्था मिलाउने भनिएको मौद्रिक नीतिमा बैंकका शाखा नभएका स्थानीय तहका वडाहरूमा शाखा रहित बैंक खोल्न राष्ट्र बैंकको पूर्व स्वीकृति लिन नपर्ने व्यवस्था गरिएको छ। तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउँदै ब्याजदर स्थायित्व कायम गर्ने प्रमुख उद्देश्यसहित राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।